बोलीले। कुन संजोग होला, कुन दैव होला, भेट भयो पागल। कुन गाउँ होला, कुन ठाउँ होला, भेट्ने कुन सहारा। कुन संजोग होला, कुन दैव होला।
यहाँकोहरू सबै यता हटिदिनुहोस्, तपाईँहरू यता हटाउनु,
विजय, विजय,
सबै यता ब्याक गर्नु, ब्याक गर्नु,
ब्याक ब्याक ब्याक।
सबैजना ब्याक गर्नु। हो गया? अच्छा, अब डिश तयार करते हैं ना।
अलिक तपाईँ हट्नु।
कडीको मैको।
मैको झोल।
रिलदोक दिनु नि।
ये लेंगे
So that is the pure Sherpa food called rildok. It's made with the potato.
और छुर्पी, छुर्पी का यो रिल्दोक हाल्नु, हाल्नु, हाल्नु न।
सर, छुर्पीको हालिदिनु कि
Rildok, rildok, rildok. होइन, छुर्पी, छुर्पी, छुर्पीको ल।
मैले खोइ मै पारेर देखाउनु भनेको देखाउनु नि त एकजना त्यो उहिले गर्नु।
हजुर, उयो छ।
अरे कम्ती कम्ती हाल्नु, त्यसरी खाँदैन।
कम्ती कम बेसी भयो।
अरे त्यस्तो होइन, शेर्पाको स्टाइलमा होइन।
होइन, बेसी भयो। चाख्ने मात्रै हो, चाख्ने मात्रै,
यहाँ
चाख्ने मात्रै हो।
अरूलाई
सबैलाई दियो
कम्ती कम्ती एक एक
के हालिदिनु?
तिनजनालाई।
स्पुन देऊ न।
अरू
पानु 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 न, पानु न।
सर ये ट्रेडिशनल वे में घी बनाता है सर, ये पूरा देखिए
So this how they
सोधिहाल्यो।
सबैलाई हालिदिनु नि यहाँ।
make butter. This is the process of making cheese करना यहाँ।
र उहाँहरूलाई घिउ कसरी बनाइन्छ है, मही कसरी बनाइन्छ, यो पनि अन the spot live यो प्रदर्शनी।
नहीं होता है, बस बस भयो, चाख्नु मात्रै हो।
They put dahi in there.
नहीं नहीं, veg, purely veg sir. Chicken सुक्खा। अच्छा, ये के हो यो?
यो चाहिँ यहाँ छ चिम्पिङ भएको।
खोइ मैको झोल हाल्नु लु यहाँ हेर्नु। अरे सर ये मै है, कर्ड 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 थोड़ा थोड़ा चिट मत आना, ये अच्छा लगेगा।
यो पनि हालिदियो।
सर ये ठेकला वाला लेंगे, मकई का थोड़ा थोड़ा लेंगे। हाँ, थोड़ा चाटने चखाइदियो त थालमा दिनु।
कम्ती।
अच्छा, त्यो सिस्नो खाँदैन, सिस्नो खाँदैन। हो त्यो अलिकति हालिदिनु, मकै हालिहाल्छ।
बस भयो भयो।
र यो शेर्पा कल्चरमा महीको सुपसँग यो
अरे मै त्यो सुप।
कोदोको ढिँडो अनि चेप्लाको खाना खाने गर्छ।
ड्रेस लगाएर बस्नुभएको छ नि है, यो कुन चाहिँ कल्चरको ड्रेस अलिकति बताइदिनुहोस् न। हजुर, यो तपाईँले लाउनु हुँदैछ नि है, यो ड्रेसको एक एकवटा नाम अलिकति बताइदिनुहोस् न।
आम्दो ड्रेस हो।
हजुर हजुर, यो तपाईँले लगाउनु भएको हेड छ नि, त्यो चाहिँ त्यसलाई चाहिँ के भन्नुहुन्छ?
आम्दो ड्रेस।
हजुर होइन, यो टोपीलाई चाहिँ के भन्नुहुन्छ? टोपीको नाम पनि छ होला नि त नि। हजुर हजुर, यो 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 जुन चाहिँ यो माला लगाउनु भएको छ है। हजुर हजुर हजुर, यहाँनिर अर्कोहरू पनि लगाउनु भएको छ नि, यो खौ हजुर है। यो चाहिँ तपाईँहरू आफै बनाउनुहुन्छ कि कतैबाट एक्सपोर्ट गरेर लिनुहुन्छ कि नेपालबाट किन्नुहुन्छ नि? हजुर, नेपालबाट हजुर है। हस् त, तपाईँको शुभ नाम चाहिँ? धन्यवाद है। यो तपाईँले आफै तयार गर्नुभएको नि?
यो हजुर, रिफ्युजी सेन्टरमा
हजुर, यो चाहिँ के चाहिँ केबाट बनाउनु भएको छ?
ह्यान्डमेड यो टिबेटन वुलले बनाएको, टिबेटन वुल।
हजुर, टिबेटन वुल नि?
यो चाहिँ सिधा लद्दाखबाट, टिबेटबाट लद्दाखबाट यहाँ आउँछ, अनि त्यहाँदेखि र आउँछ माथिबाट, त्यहाँदेखि यतै त्यो रिफ्युजी सेन्टरमा अहिले तपाईँहरू फ्याक्ट्री पनि त्यहीँ देख्न सक्नुहुन्छ, लेबुङको छेउमा छ कि।
हजुर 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 हजुर
अनि यसमा चाहिँ दुई कलर छ, जस्तो यो चाहिँ ओरिजिन, यो नेचुरल कलर एकदम सबै जङ्गलबाट ल्याएको यस्तो रङ कलरहरू सबै एजो फ्री भन्छ कि, केमिकल एउटा पनि मिक्स हुँदैन।
ज्यू हजुर।
यसमा चाहिँ स्ट्रङ कलरहरू चाहिँ अलिअलि केमिकल मिक्स गरेको हुन्छ।
यो चाहिँ यसको रेट चाहिँ कति छ अहिले बजारमा
रेट चाहिँ अहिले हामीले एजो फ्री यिनीहरू चाहिँ 35,000 गरेर गर्दैछ कि, यसको चाहिँ 25,000 गरेर पिसको।
गरेर बेच्नुहुँदैछ?
हजुर, ह्यान्डमेडै हो एकदम।
हस् त है। हजुर, हस् त, समय दिनुभयो है।
हुन्छ, मेरो नाम पासाङ।
तपाईँको शुभ नाम? हस्, thank you. यहाँ पनि तपाईँले विभिन्न प्रकारको पकवान देख्नुहुँदैछ। यो त भुटेको मकै नै हो नि?
हजुर हो त।
तपाईँहरूको भाषाबाट के भन्नुहुन्छ यसलाई? हजुर, मेजी भन्नुहुन्छ।
कर्न पनि भन्छ।
यो चाहिँ के हो?
यो रिल
हजुर, यो केबाट बनाउनुहुन्छ यो चाहिँ हेर्दै?
आलु छुर्पी मिलाएर।
हजुर, छुर्पी आलु। हजुर,
चिकनको पनि छ दुईटा, भेज र
चिकनको
यो चाहिँ?
नन भेज।
यो चाहिँ चिकनकै हो।
हजुर, यो सिम हो।
यो चिकनको, यो
हजुर, यसलाई चाहिँ के भन्छ भन्नुभयो?
रिल।
हजुर, यो चाहिँ
यो दहीको करी, मही जस्तै मही साँधेर त्यसलाई पारेर महीको करी बनाएको।
अलिक खोल्नुहोस्, अलिक खोलिदिनुहोस् न। हजुर
र उयो चाहिँ रिलधोक आलु उसिनेर है, त्यसलाई कुचाएर त्यो ओखलीमा कुचाएर बनाएकोलाई चाहिँ रिलधोक भन्छ शेर्पाको
हजुर, यो चाहिँ
यो सिस्नु
ट्रेडिसनलमा। यो चाहिँ सिस्नु।
सिस्नुको ढिँडो, ए सरी, सिस्नुको सुप।
हजुर, सिस्नु, हजुर, जस्तै दालहरू जस्तै भेराइटिज आउँछ त्यस्तै सिस्नु पनि।
हजुर, कसरी बनाउनुहुन्छ यो सिस्नु बनाउँदाखेरि चाहिँ?
यो सिस्नु चाहिँ
पानी उमाल्यो, लसुन कुट्यो, लायो, अलिकति लायो,
हजुर हजुर
अन्त घिउ पनि जान्छ अलिकति।
सिस्नु उमाल्यो, घिउ लायो, त्यहाँबाट फेरि केलाउनु।
हजुर,
यो चाहिँ
पानी छ तपाईँहरूकोमा?
मकैको,
पिउने
यो मकैको हो, मकैको।
हजुर, मकैको चाहिँ भात।
हजुर हजुर, यो मकैको भात चाहिँ कसरी बनाउनुहुन्छ तपाईँहरू?
यो चाहिँ नर्मल अब मकैलाई पिच्यो, जाँतोमा पिच्यो, अनि त्यसलाई चेक्ला अलग्गै, चेक्ला यस्तो चेक्ला अलग्गै निकाल्नुपर्छ है।
हजुर हजुर
र त्यसको उयो अर्को जुन चाहिँ नखाने वेस्ट हुन्छ त्यसलाई अलग्गै निकालेर यो चाहिँ चामल अब पानीमै त्यसरी उमालेर पकाउनुपर्छ।
हजुर, यो खालि मकैको मात्रै छ कि अरू?
हजुर, सिर्फ प्योर मकै, मकै
मकैको मात्रै छ।
मकै मात्रै छ नि।
मात्रै। हजुर, यो चाहिँ ढेँडो, यो चाहिँ कोदोको बनिन्छ।
हजुर, कसरी बनाउनुहुन्छ यो चाहिँ?
योमा पनि त्यस्तै फर्स्ट घिउ हालेर है, घिउ हालेर बनायो, त्यहाँ घिउ हाल्नुपर्छ, त्यहाँदेखिको पानी हालेर बोइल गर्नुपर्छ।
यो चाहिँ कसरी बनाउनुहुन्छ? हजुर हजुर
बोइल गरेपछि पानी उम्लेपछि यो कोदोको पिठोलाई हाल्दै ओढाल्नुपर्छ, मजाले रिमाल्नुपर्छ। अनि त्यसलाई नै स्लोली यस्तो यस्तो हुन्छ।
हजुर,
अनि चाहिँ बिस्तारै बिस्तारै, हजुर, त्यसलाई पाक्नु पर्यो।
यो कलर कालो हुन्छ नि? यहाँ कुनै कलर हाल्नुभएको
पाक्यो भने चाहिँ यस्तो कलर आउँछ।
हुन्छ? हस् त है। तपाईँको शुभ नाम चाहिँ?
मेरो निम्लामु शेर्पा।
हुन्छ, हस्, समय दिनुभयो है, धन्यवाद।
हुन्छ।
हामी धोत्रेमा छौँ। यो सुन्दर ढङ्गमा सजाइएको छ यो घरहरू। यहाँनिर लेखिएको रहेछ।
पहिला लो लो थालौँ न छिटो। ल च्यापुङ रेडी गरौँ, च्यापुङ।
यहाँ तपाईँले देख्नुहुँदैछ विभिन्न वाद्य वादनहरू पनि यो यहाँनिर प्रदर्शन पनि भइरहेको रहेछ है। यो यहाँ देखिएको रहेछ, यो तपाईँले देख्नुहुन्छ धनुकाँड रहेछ यो है। यो धनुकाँड तपाईँले देख्नुभएछ। यो पेरुङ्गो रहेछ है। यो चाहिँ यहाँ बजाउनु हुँदैछ एकजना महाशयले है। यहाँ अर्को यो भाले चाहिँ अलिक सानो हुँदो रहेछ, पोथी चाहिँ अलिक ठुलो हुँदो रहेछ। यो सुन्दर ढङ्गमा सजाइएको छ यो घर। यहाँ विदेशी पर्यटक अथवा हाम्रो देशी पर्यटकहरू पनि आगमन भएको रहेछ। यो देख्नुभएको छ, यहाँ सुन्दर ढङ्गमा बनाइएको छ यो घरहरू। यहाँनिर यो घरको छानाले बनाइएको सुन्दर ढङ्गमा सजाइएको घरहरू रहेछ है। यहाँनिर तपाईँले देख्नुहुँदैछ यो ट्रेडिसनल कपडाहरू यहाँ तपाईँले देख्नुहुँदैछ। यहाँनिर यो सुन्दर ढङ्गमा डस्टबिन पनि एउटा डोको बनाइएको रहेछ यो। यहाँनिर यो चाहिँ तपाईँहरूको के को यो कुन जातिको हो? यो राईको नि।
यो राईको।
यहाँ के के बनाउनु भएको छ तपाईँहरूले?
यहाँनिर हामीले वाचिपा बनाउँछौँ लोकल कुखुराको, अनि फापरको रोटी, अनि
हजुर हजुर, योहरू चाहिँ के के अलिकति चिनाउनुहोस् न मलाई।
यो हो के अरे कोदोको रक्सी, खोकिम लगाएको,
हजुर हजुर, यो किन कलर यस्तो छ त नि?
खोकिमको यो खोकिम भन्ने दबाई, यो कोदोको जाँड, यो कोदोको जाँड।
हजुर, खोकिम भन्ने चाहिँ? ओ हजुर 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 हजुर, यो हजुर
यहाँ सिलामको अचार छ, अनि यहाँनिर कोदोको रोटी घिउमा पोलेको, यो पनि फापरको रोटी घिउमै पोलेको, त्यो वाचिपा, अनि मकै छ, भटमास छ।
हजुर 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 हजुर। तपाईँले यो आफै तयार गर्नुभयो कि कहीँबाट किनेर ल्याउनु भयो?
हजुर हजुर, होइन आफै उतैबाट, हजुर उतैबाट लिएर यहीँ बनाएको, यहाँ सामान लिएर यहाँ बनाएको।
आफै तयार गर्नुहुन्छ? हजुर, ए हजुर। तपाईँको शुभ नाम चाहिँ
मेरो नाम निर्मला राई,
कहाँ हो तपाईँको घर चाहिँ?
हाम्रो रिम्बिक उता सेती।
ए हजुर हजुर हजुर। यहाँनिर यहाँ कतिजना हुनुहुन्छ तपाईँहरू आउनु भएको छ आज?
हामी जम्मा टोटल 7 जना छौँ।
यहाँ सेपीबाट आएर सातजना दिदीहरूले यहाँनिर एउटा स्टल लगाइरहनु भएको छ, आफ्नो जातीय स्टल जो राईको जुन चाहिँ स्टल रहेछ है।
नाच्ने टिम के छ, 7 जनामा नाच्ने टिम छ होला खै।
यहाँ तपाईँले देख्नुहुँदैछ यो वाचिपा, यहाँ फापरको रोटी, कोदोको रोटी अनि यो कोदोको रक्सी जाँड, त्यहाँदेखिको खोकिमहरू लेखेर यहाँनिर यो जुन चाहिँ विभिन्न प्रकारहरू यहाँ बनाइएको रहेछ। अब हामी अर्कोपट्टि गइरहेका छौँ। यहाँनिर तपाईँले देखाइरहनु भएको छ यो सुन्दर ढङ्गमा यहाँनिर तयार गरिएको रहेछ है। यो घरहरूलाई सुन्दर ढङ्गमा खरको छाना लगाएर सजाइएको रहेछ। साँच्चै नै यो रमित लाग्दो एकदम सुन्दर ढङ्गमा यहाँनिर बनाइएको रहेछ। तपाईँले यहाँ देख्नुहुँदैछ यो मसिनो चोयाले बनाएको सामानहरू। तपाईँले बनाउनु हुँदैछ यो?
हजुर हजुर,
यो के के बनाउनु हुँदैछ अलिकति बताउनुहोस् न मलाई।
यो डोकहरू बनाउँछु, यो डस्टबिनको लागि, सानो डस्टबिनको लागि छ।
हजुर, यो डोको, सानो डोको। हजुर, यो डस्टबिनको लागि।
यो तपाईँले ओरेन्ज बास्केट,
हजुर, यसको नाम चाहिँ के भनिन्छ? यो त इङ्ग्लिस भएको ओरेन्ज बास्केट त है, जग भन्नु छ।
यसलाई त जग भन्छ अब साधारण हाम्रो नेपाली भाषा।
हजुर हजुर, जग। हजुर, साधारण भाषामै भनौँ न है। यो चाहिँ के हो?
यो ल्याम्प हो, यसलाई हामीले
ल्याम्प। हजुर, यो चाहिँ कसरी बनाउनु? यो चाहिँ एउटै बाँसको बनाएको जस्तो देख्नु।
हजुर एउटा बाँस काट्यो, त्यसलाई चिरेर चाहिँ हामीले चोयाले चाहिँ यसरी हामीले यो डिजाइन निकाल्छौँ। र यसमा यो चाहिँ बल्ब हाल्छ भित्र, यहाँबाट तार हालेर भित्र बल्ब हालेर बेलुकी यसरी ह्याङ गरेर।
अलिक अर्कोपट्टि फर्काइदिनुहोस् न त। हजुर, यो चाहिँ टाँस्नु भएको छ कि सिधै सोझै बनाउनु भएको छ कि?
सोझै हो यो एकदमै।
दर्शक पनि तपाईँले यो देख्नुहुँदैछ, यो खुबै सुन्दर ढङ्गमा यो कारिगरी हो। यो हाम्रो निकै विलुप्त हुँदै गरेको कारिगरीहरू यो। यहाँनिर अहिले तपाईँ कतिको एज हुनुभयो?
म अहिले 37।
तपाईँ एउटा यङले पनि तपाईँ यो एउटा तपाईँको यो हाम्रो जुन चाहिँ विलुप्त हुँदै गरेको कारिगरीलाई पनि बचाइराख्नु भएको छ नि है।
हजुर हजुर,
यो गर्दा तपाईँलाई कतिको आनन्द लाग्छ?
एकदमै अब आनन्द लाग्छ, किनभने अब हाम्रो यो हराउँदै गएको यो जुन प्रकारको जति पनि हाम्रो हातको सिपहरू छ, अनि यसमा धेरैजनाले अहिले इन्करेज गरिरहेको छ।
हजुर हजुर,
जस्तै यो फेस्टिभलमा हामीलाई इन्भाइट गरेर धेरै।
ज्यू ज्यू। यो तपाईँले स्टल लगाइराख्नु भएको छ नि है, यो कुन चाहिँ कल्चरको हो कि कहाँबाट लाग्छ? लेप्चा हजुर है। यहाँ के के छ अलिकति बताइदिनुहोस् न।
Yes, welcome, welcome. हाम्रो रिपोर्टर आइपुग्नु
हजुर
हामी चाहिँ रिम्बिकबाट आएको है, रिम्बिक लेप्चा गाउँबाट।
हजुर हजुर
यहाँनिर जुन चाहिँ यहाँनिर अब यो फुड फेस्टिभल जस्तो भइरहेको छ है, जसमा चाहिँ यहाँ हामीले चाहिँ यहाँ लेप्चाको स्टल राखेको छौँ है।
हजुर हजुर हजुर,
अन्त यहाँ जति पनि हामी लेप्चाहरूले चाहिँ, लेप्चा चाहिँ हामी एउटा ट्राइबल जाति होइन, जुन चाहिँ हामीले चाहिँ यो तरुलहरू खाएर उहिलेको हाम्रो पुर्खाले है, उहाँहरूले उनीहरूको जीविका चलाउनुहुन्थ्यो।
ज्यू ज्यू
त्यसै गरेर आज हामीले पनि यो जुन चाहिँ हाम्रो संस्कृति छ, जुन चाहिँ अब हाम्रो है इतिहास, जुन चाहिँ बाजे पुर्खाको उसलाई चाहिँ नबिर्सेर चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ डिसहरू चाहिँ यो यो छ है भनेर चाहिँ हामीले जस्ट कोसिस गरेको एक्सप्रेस गर्नुको लागि।
ज्यू ज्यू, यो अलिकति बताइदिनुहोस् न।
यहाँसम्म हामी छ यो भयो तपाईँको कोदोको रोटी छ, जुन चाहिँ एकदमै हेल्दी हो है।
ज्यू हजुर
यो खायो भने मान्छेलाई हेल्दी हुन्छ, एकदम बिमारहरू केही हुँदैन। यहाँ छ सकरकन्डा, अनि यहाँनिर इस्कुस छ।
ज्यू, यो चाहिँ तपाईँहरू आफ्नै बारीमा निकाल्नु भएको हो?
हजुर, एकदमै हाम्रै बारीको हो।
हजुर, यो चाहिँ कस्तो खालको इस्कुस हो?
यो चाहिँ सानो खालको इस्कुस हो। यो चाहिँ एकदमै राम्रो इस्कुस हो, एकदमै आलुभन्दा पनि फुको छ खाँदाखेरि हो।
हजुर हजुर
सुगर पेसेन्टको लागि पनि एकदमै राम्रो। अनि यहाँनिर सिम्बल तरुल छ, यहाँनिर पिँडालु छ, लम्का पिँडालु।
ज्यू हजुर ज्यू
अनि यहाँनिर हाम्रो जङ्गलको जुन चाहिँ जङ्गली तरुल भन्छ है, वन तरुल भन्छ, यो वन तरुल छ।
ज्यू
यहाँनिर घर तरुल छ, अनि यहाँनिर हापारको रोटी छ है।
हजुर, यो
यहाँनिर चाहिँ पुष्टकरी भन्छ, फुल तरुल पनि भन्छ है।
हजुर,
यो चाहिँ एकदमै हेल्दी हो। यो सबै डिस हाम्रो एकदमै हेल्दी छ।
यो कोदोको
यो तपाईँहरू आफै नै खोज्नु भएको कि कताबाट किनेर ल्याउनु भयो?
होइन, हामीले किनेर ल्याएको होइन, यो सबै हाम्रो आफ्नै बारीको हो।
अनि यो लेप्चाले खाने मङ्ची भन्छ, मङ्ची कोदोबाट है भनिदिनु।
यो चाहिँ के हो, केबाट बनाउनु चाहिँ? हजुर
कोदो र गहुँको जाँड हो यो चाहिँ जाँड, जुन चाहिँ हाम्रो जाँड बिना चाहिँ हाम्रो लेप्चाको चाहिँ के पनि चल्दैन।
हजुर, जाँड त हो यो तोङ्बामा लगाएर खान्छ नि होइन, तर यो चाहिँ
हजुर, यो चाहिँ मोडर्न हो, प्लेटमा आएको यसरी हो।
हजुर हजुर
हजुर, अनि यहाँनिर हाम्रो चाहिँ यहाँनिर एकदमै टिम्बुरको अचार, ग्यास्ट्रिकको दबाई होइन, टिम्बुर छ।
हजुर हजुर, यो चाहिँ
यहाँनिर चाहिँ चिम्फिनको अचार छ, एकदमै चिम्फिनको अचार छ।
दर्शक पनि यो चाहिँ चिङपिङको अचार, यो चाहिँ दबाईको रूपमा।
हजुर, तपाईँहरू भ्युवर्सहरूले प्लिज आएर भिजिट गरिदिनुहोस्। एकदम 50 रुपिस प्लेट, 100 रुपिस प्लेट मात्रै छ।
हजुर, तपाईँ एउटा यङ हुनुहुन्छ, अलिक कतिको एज हुनुभयो तपाईँ?
हजुर
कतिको एज हुनुभयो तपाईँ? अब 35 एबभ हुनुहुन्छ है, तर पनि तपाईँलाई आफ्नो यो ट्रेडिसनलको लागि तपाईँ आज यहाँनिर स्टल लाएर बसिरहनु भएको छ नि, कतिको खुसी हुनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर, एकदमै खुसी छु। हामीले यस्तो जुन चाहिँ मौका छ हामीले पाउँदैनौँ होइन, किनकि अहिले मोडर्न एजले गर्दाखेरि यो सबै हराएर गइसकेको छ।
ज्यू ज्यू ज्यू,
कतिपय कुरो हामीलाई पनि थाहा छैन होइन, हामीलाई हाम्रो बाजे पुर्खाले हामीलाई भन्नुभएको थियो र हामीलाई अलिअलि थाहा छ होइन। आउने जेनेरेसन नानीहरूलाई जुन चाहिँ हाम्रो मसिनो यङ एज नानीहरू छ होइन, सबैजना हामीले यहाँनिर नानीहरूलाई लिएर पनि राखेको छौँ देखाउँदै, जस्तै हाम्रो यो कल्चर, हाम्रो जुन चाहिँ एउटा है पुर्खाको जुन चाहिँ अब हाम्रो खास फुड भनौँ न, खाना चाहिँ हाम्रो यही हो भनेर हामी उनीहरूलाई पनि देखाउँदै।
यो एउटा नि नौलो कुरा पनि हो है, कतिलाई लाज पनि लाग्छ। यो तपाईँले सिमल तरुल भन्नुभयो है, कतिजना नानीहरूले त सिमल तरुल खाए पनि तर सिमल तरुलको यो हाम्रो जातीय पहिचान हो भन्नु लजाउँछ पनि नि है।
हजुर हजुर,
तपाईँ कस्तो के भन्नुहुन्छ तपाईँले?
हामीलाई चाहिँ लाज लाग्दैन, किनकि हामीले पहिला हामी सानैदेखि नै हामीले खाएरै आएको हो होइन, खाएरै आएको हो, देखेरै आएको, त्यही लागि हामीलाई चाहिँ लाज लाग्दैन।
ज्यू
हजुर,
हुन्छ, त्यहाँ एकजना बडा हुनुहुन्छ नि, कति कति वर्ष पुग्नुभयो बडा?
म 60 70
70 पुग्नुभयो।
70 पुग्नु 5 वर्ष।
हजुर, यो तपाईँले आज यहाँनिर यसरी देखाउनु पर्दैछ नि है, एउटा
अब यहाँ नाच हामी यहीँबाट हुर्किएको मान्छे हो।
हजुर,
हामी लेप्चाबाट लेप्चाले घर फलाएको छ।
यो तपाईँहरूको भाषाबाट यसले नाम के के भन्छ अलिकति भनिदिनुहोस् न।
अरे अरे मुङ्गुल बोक,
हजुर, यसलाई
सुकुत
सुक्कु बुक, अरे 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 रे
हजुर
Tunglu
तुङ्लु बुक, अरे अब छोले उरा रिङ
हजुर यसलाई
Sengkri do leng
यसो यसो हुन्छ हुन्छ
सेङ्क्री
हजुर हजुर
Sengkri
उरे
Sengkri buk
पन्जक बुक,
लिबुक मुगुर्ने उरे पोचक बुक
Pojok buk pojok buk pojok buk pojok buk
लिबुक,
बेबासा रे लिबुक
li buk.
कफेर बुक।
मुन्तोङ अबि औ अबि ग्लाताम असिम असिम हो असिम त भित्र पगार ल्याउँदैछ हो। ल्याङ्का त कोही लियाङ पैसा रङ ल्याङ्का कोही पर्वतले भन्छ हाम्रो, पर्वतले भन्छ हाम्रो संस्कृति। अत कोही रङ सकले डिठम हो, डिठम लिनुपर्छ, कोही रङ भाषा अरे डिठम लियाङ हो। डिठम लिनुपर्छ उडे चिन्ने त्यो काम यो जोक्ने।
हुन्छ, समय दिनुभयो है तपाईँहरूले, यो एउटा यहाँ बिक्री गर्ने समयमा पनि हामीलाई समय दिनुभयो नि है, यसको निम्ति तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन्छु।
एकदम।
दर्शक, अब हामी अर्को स्टलपट्टि जाँदैछौँ। यहाँनिर यो चुल्हा बनाइएको छ, चुल्हामा पानी पनि तातिरहेको छ। यहाँनिर यहाँ हुनुहुँदो रहेछ है। तपाईँहरू यो कुन चाहिँ कल्चरबाट हुनुहुन्छ?
गुरुङ।
गुरुङ हुनुहुन्छ नि।
हजुर,
यो चाहिँ के हो?
यो चर्खा।
हजुर, यो चर्खा। हजुर, यसले चाहिँ
यसले चाहिँ भेडाको उनको धागो बनाउने,
भेडाको उनको।
हजुर हजुर
योहरू यो राडीहरू बुन्ने धागो बनिन्छ नि,
हजुर, यसले यही हो।
हजुर, योबाट चाहिँ उनको।
यहाँबाट धागो बनाएर चाहिँ यो
यो तपाईँहरूको आफ्नै हातले बनाउनु भएको नि?
हजुर हजुर,
हजुर, यो नामहरू, यसको नामहरू पनि छ होला नि, अलिकति बताइदिनुहोस् न।
यसको नामहरू त
होइन यो त
यहाँ तपाईँहरूको चाहिँ के के राख्नु भएको छ यो गुरुङ कल्चरबाट?
हामीले गुरुङको सबै राखेको छौँ। अब घले
हजुर, होइन होइन, के के सामानहरू राख्नु भएको छ तपाईँहरूले?
अहिले ब्लाउज गुरुङको घल
हजुर हजुर, यो तपाईँहरूले किनेर ल्याउनु भयो कि आफै बनाउनु भएको?
किनेर ल्याएको।
किनेर।
अनि यो यस्तोहरू चाहिँ सबै ह्यान्डवर्क हो, हामीले नगरे नि, तर
हजुर हजुर, यो यहाँ माथि झुन्डाइराख्नु भएको छ नि यो।
यो बनाएको
यो लुकुनी भन्छ यसलाई,
हजुर, लुकुनी।
यसलाई लुकुनी भन्छ, भेडाको उनको कानमा धागो काटेर।
हजुर, यो के को बनिन्छ यो? हजुर हजुर हजुर, यो
यो त मालाहरू हाम्रो, यो हामीले ड्रेसमै लाउने।
होइन, यतापट्टिको यो तिलहरी जस्तो परेको। ए हजुर हजुर, यसको नाम चाहिँ के भन्छ भनिन्छ नि? हजुर, यो मालाहरू छ, म तपाईँलाई सोधिनँ ल।
हजुर,
हजुर
यो गुरुङ ड्रेस नै हो।
हजुर,
नमस्ते। नमस्ते।
तपाईँ आज यहाँ ट्रेडिसनल आफ्नो लुगाहरू, आफ्नो जातीय त्यो सामानहरू राखेर तपाईँ बसिरहनु भएको छ नि, के भन्नुहुन्छ तपाईँ अन्तमा सबैलाई, जसले पनि तपाईँले हेर्नुहुँदैछ के भन्नुहुन्छ?
हामीले अब यो लुप्त हुँदैछ हाम्रो आफ्नो संस्कृति, हाम्रो वेशभूषाहरू लुप्त हुँदैछ। अब यस्तै खालको हामीले चाहिँ यो चाहिँ बचाउनुको लागि पनि अब आज यो प्रदर्शन मात्रै नभएर हामीले सधैँको लागि नै हाम्रो ड्रेस, हाम्रो संस्कृतिहरू चाहिँ बचाइराख्नुपर्छ भन्ने चाहिँ उद्देश्यले चाहिँ हामीले यो मेलामा चाहिँ आफ्नो संस्कृति चाहिँ देखाउँदैछ। जस्तो हामीले गुरुङको देखाउँदैछौँ, आफ्नो आफ्नो जातले आफ्नो आफ्नो संस्कृतिको हाम्रो वेशभूषाहरू चाहिँ लुप्त हुँदै गरेको वेशभूषा चाहिँ हामीले देखाउँदैछौँ।
हिँडेर आएको मलाई भन्नु नि, म पनि हिँडेर आउँछु त अन्त, बाइकमा बिचमा हात थिरहे पऱ्यो। तपाईँको शुभ नाम?
निशा गुरुङ, बडाहाटा।
हवस्, समय दिनुभयो, धन्यवाद है।
हस्।
दर्शक मित्र, अहिले हामी अर्को स्टलमा आएको छौँ है। यो यहाँनिर खुकुरीहरू देखिरहनु भएको छ। यो हाम्रो नेपाली जातिको, अर्को गोर्खा जातिको यो पहिचान।
चेन्जै नभएर।
यो यहाँ एकजना हुनुहुन्छ खुकुरी बनाउने दाजु हुनुहुन्छ नि, अब अलिकति यता भने आइदिनुहोस् न। यो तपाईँको खुकुरी यहाँ राख्नु भएको छ नि, यो खुकुरीहरूको पनि नामहरू छ नि?
हजुर छ।
अलिकति बताइदिनुहोस् न किन के नाम छ।
खुकुरी यो खुकुरी चाहिँ त नेपाली ट्रेडिसनल खुकुरी हो।
हजुर, यसको नाम चाहिँ?
नेपाली ट्रेडिसनल खुकुरी, खुकुरीको नामै हो।
अच्छा अच्छा, हजुर हजुर हजुर
यसको चाहिँ यो बाँसपाते खुकुरी भयो, यसको बाँसपाते खुकुरी हुन्छ।
हजुर हजुर, यसको प्राइसहरू कति छ?
यसको 1500, यसको 1800। अनि यो चाहिँ तपाईँको दाउ भन्छ, पातल हुन्छ, यसको 1500 छ,
हजुर हजुर
1500। यो यसलाई चाहिँ सरकारी खुकुरी भन्छ, यो सरकारी पनि भन्छ, खुकुरी पनि भन्छ।
हजुर हजुर, यो खुकुरीहरू बनाउनु हुँदैछ नि है, यो तपाईँहरूले कसरी बनाउनुहुन्छ?
यसको चाहिँ 2500 छ। हजुर।
यो नाम बताइसकेर मलाई त्यो पनि बताउनुहोस् न।
ए हजुर
यो अर्को यो कालो चाहिँ?
हजुर, यो बाँसपाते खुकुरी भन्छ, बाँसपाते।
हजुर
यो चाहिँ पानावल भन्छ खुकुरीलाई, यो चितलाङ्गे भन्छ।
हजुर हजुर
यो स्पेनिस खुकुरी भयो, यो ड्रागन इगल खुकुरी भयो, यो सिरुपाते भयो।
हजुर, यो चाहिँ?
यो चाहिँ खोडा, यसलाई खोडा भन्छ।
हजुर, खोडा।
हजुर, यो तरवार भयो, यो खोडा।
हजुर, यो जङ्गबहादुरले चलाउने खोडा।
यो चाहिँ विशेष गरी हजुर हजुर हजुर, यो खोडा तरवार दुईटा,
हजुर, यो दर्शक पनि तपाईँले यो खोडा तपाईँले देख्नु भएको छैन भने यो खोडा देख्न सक्नुहुन्छ है। यसको चाहिँ दाप हुँदैन नि, यो चाहिँ नाङ्गो बोकेर हिँडिन्छ।
यसको दाम हुँदैन। हजुर हजुर,
हजुर, तपाईँलाई यो एउटा खुडा बनाउनुको लागि कति समय लाग्छ?
समय त तपाईँको लाग्छ, यसको लागि त दुईजना हेल्पर चाहिन्छ। यसको पहिला त अब हमार हाल्नुपर्ने हुन्छ, त्यसमा अलिकति टाइम लाग्छ।
आजको दिनमा त है यो खुडा त मान्छेले चलाउँदैन पनि नि?
हजुर हजुर, अहिले चलाउँदैन, पहिला त मार हान्ने गर्थेन, चलाउँथ्यो, अहिले त मार हान्दैन।
हजुर हजुर हजुर
त्यही अहिले चाहिँ त्यही पनि तपाईँको यो चाहिँ जो जो हिन्दूहरू हुनुहुन्छ उहाँहरूले जसले जसले पूजा गर्नुहुन्छ उहाँहरूले चाहिँ राख्नुहुन्छ।
हजुर हजुर, यो एउटाको प्राइस कति छ?
हजुर, यो चाहिँ मन्दिरमा राख्नुहुन्छ।
एउटाको प्राइस कति छ?
यसको 7000 छ।
7000 रुपियाँ छ।
हजुर, 7000 विथ स्ट्यान्ड छ।
हजुर, यो खुकुरीहरू तपाईँ आफै बनाउनुहुन्छ कि कहीँबाट एक्सपर्ट आफै बनाउनुहुन्छ?
आफै आफै सबै आफै बनाउँछु।
तपाईँको शुभ नाम चाहिँ?
मेरो मिनकुमार विश्वकर्मा, मेरो 35।
हजुर, तपाईँको एज चाहिँ? होइन, तपाईँको एड्रेस चाहिँ कता हो?
ए एड्रेस मेरो कालिम्पोङ अलगढा 20 माइल।
कालिम्पोङबाट। कालिम्पोङबाट यहाँ आउनु, कालिम्पोङबाट आउनुभयो नि नै।
हजुर, अलगढा 20 माइल।
यो आजको जमानामा सबैलाई आफ्नो संस्कृति बचाउँछौँ भन्ने कुराहरू पनि रहिरहेको छ है।
हजुर हजुर,
कतिजनाले त आफ्नो पुर्खाले गरेको या आफ्नो मातापिताले गरेको कामहरू गर्नु पनि लजाइरहेको अवस्था छ नि, यो विषयमा तपाईँलाई कस्तो लाग्छ?
हजुर, त्यो लजाएको भन्दा पनि तपाईँको यो काममा चाहिँ अहिलेकोहरूले विशेष गरी गाह्रो काम गर्नु मान्दैन नि त, यो चाहिँ विशेष गाह्रो काम त्यही भएर होला जस्तो लाग्छ।
ज्यू ज्यू, हजुर हजुर। यो एउटा हतियारहरू बनाउनु आज भोलि जो कारिगरीबाट है, मिस्त्रीहरूबाट तपाईँहरू जुन काम गर्नुहुन्छ उहाँहरूबाट भन्दा पनि बजारबाट रेडिमेड किनेर ल्याउने नै खास मान्छेले रुचि राख्छ नि है।
रुचि राख्छ।
त्यसमा चाहिँ तपाईँहरूको के भएर चाहिँ त्यस्तो भएको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यो चाहिँ तपाईँको यस्तो अहिले मेटेरियलहरू पनि फरक पर्छ, त्यस्तो राम्रो हुँदैन, जस्तो छिटो पनि भन्छ त्यसरी।
ज्यू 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 ज्यू,
जस्तै अब यो स्प्रिङको बनायो तपाईँको अर्कै नराम्रो सुनिस पलङको बनायो, यो हान्नुलाई कडा हुन्छ, त्यो नरम हुन्छ, छिटो बन्नुहुन्छ, त्यो भयो।
हजुर हजुर हजुर। जसले पनि हेर्नुहुँदैछ नि है, यो तपाईँ एउटा
क्वालिटीमा तपाईँको अब यहीलाई हामीले बनाउँदा 5000 भनौँ, यसलाई 2500 भनौँ। यही आइटम त्यही फलामको बनाउँदा 1200-1500, 1000-1200मा पनि त्यसरी।
हजुर, जसले पनि तपाईँलाई हेर्नुहुँदैछ नि है, यो जुन चाहिँ काम तपाईँले गर्नुहुँदैछ नि, के भन्नुहुन्छ तपाईँ?
हजुर, यो काम गर्दै गरेकोमा चाहिँ अब पुर्खाको काम गर्दै आएको छु, गर्व नै लाग्छ मलाई चाहिँ। र अब हाम्रो आउने भावी पिँढीहरूले नि गर्नुपर्छ, बचाइराखौँ नै भन्न चाहन्छु म चाहिँ।
हवस् हवस् त, समय दिनुभयो है, तपाईँलाई धन्यवाद है।
हुन्छ।
यहाँ अघि कुन चाहिँ खुकुरी यो
यहाँ दाजु अहिले आरनमै हुनुहुँदैछ नि, यो तपाईँ यहाँ काम गर्नुहुँदैछ नि है, यो बनाउनु भएछ यहाँ दिदी, यो अलिकति यो जुन चाहिँ यो सामानको नामहरू पनि बताइदिनुहोस् न।
हजुर हजुर हजुर, बनाउँदै गर्छु। यो यसको यसलाई चाहिँ लिही भन्छ, यो आरन भयो, यो भाटी, यो चाहिँ तपाईँको ट्रेडिसनल भाटी भयो होइन।
हजुर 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 हजुर
खास चाहिँ पुरानो चाहिँ यो थियो, पहिला भाटी थियो, अहिले आएर अब यो भएको छ, यो मेसिन भएको छ, ब्लोवर।
हजुर हजुर
यो पछि नि अहिले त इलेक्ट्रिकहरू पनि आएको छ।
हजुर
अब यो होत्रो भयो, होत्रो भन्छ यसलाई, यो सनासो भयो,
हजुर हजुर हजुर, यो त कैँची भइहाल्यो।
यो त कैँची भइहाल्यो, यो बन्सारो भइहाल्यो नि।
हजुर, यो सबैको आफ्नो नाम छ नि?
हजुर, सबैको आफ्नो नाम छ।
हजुर, हवस् त, तपाईँले एकछिन समय दिनुभयो, धन्यवाद है। दर्शक बन्धु, अहिले हामी अर्को स्टलमा छौँ है। यो कुन चाहिँ ट्रेडिसनलमा बस्नुहोस् तपाईँ?
यो चाहिँ हाम्रो नेपाली कल्चर ड्रेसहरू, जस्तै दौरा सुरुवाल, चौबन्दी चोलो, त्यो चाहिँ
हजुर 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 हजुर। यो तपाईँले नि यहाँ बेच्नु राख्नु भएको छ नि, यो तपाईँले आफै बनाउनु भएको या कहीँबाट किनेर ल्याउनु भएको छ?
हामीले यो आफ्नै यहीँ सिलाउँदैछ, यहीँ छ, यहीँ सिलाउँछ।
यहीँ सिलाउनु हुँदैछ नि? हजुर
त्यहाँनिर जस्तै अब अर्डर दिनुपर्छ, अर्डर दिएर नापेर चाहिँ अब मान्छेलाई नाप्नु पऱ्यो नि त पहिला फिटिङको लागि।
हजुर हजुर। यो चौबन्दीहरू छ नि, यो चौबन्दी भनिन्छ नि होइन यसलाई, के के भनिन्छ?
हजुर हजुर, फरिया चौबन्दी।
हजुर, यो एउटा सिलाउनुको लागि कति समय लाग्छ तपाईँलाई?
समय त अब यो भित्री लाएर भने चाहिँ झन्डै 2 घन्टा जस्तो चाहिँ लाग्छ।
हजुर, एउटा यो सेट बनाएको जस्तो कि यो अब तलदेखि माथिसम्म नै बनाउनु भएको छ नि है, यति सेट बनाउनु कति रुपियाँ लाग्छ तपाईँहरूकोमा? कति ज्याला लाग्छ कि कति के?
ज्याला हाम्रै कपडासँग 1000 लाग्छ।
1000 रुपियाँ लाग्छ नि। यो सामानहरू तपाईँहरू कहाँबाट ल्याउनुहुन्छ?
यो सेटको चाहिँ 2000 पर्छ, चौबन्दी चोलोको मात्रै चाहिँ 1000।
ए हजुर हजुर,
सामानहरू हामीले यो नेपालबाट लिएको।
नेपालबाट ल्याउनुहुन्छ नि। हवस् त, धन्यवाद है। तपाईँको शुभ नाम चाहिँ?
रिता सेवा।
रिता सेवा। यहाँनिर तपाईँले देख्नुहुन्छ यो मसिन राखेर एकजना यहाँ दाजु हुनुहुन्छ है। तपाईँ यहाँ सिलाउनु हुँदैछ नि लुगा, कतिवटा सिलाइसक्नु भयो अहिलेसम्म?
अहिले रिसेन्टली चाहिँ तपाईँको तिनवटासम्म चाहिँ सिलाइसकेँ।
तपाईँले नि यो जुन चाहिँ मेसिन राखेर अगाडि राखेर बसिरहनु भएको छ नि, तपाईँ एउटा यङ हुनुहुन्छ नि है,
हजुर
यो कोर्स गर्नुभयो तपाईँले कि कसै बाबाबाट आमाबाट कसैबाट सिक्नुभयो?
हजुर, बाजे बाबा सबै हाम्रो यो पुर्खादेखिकै उयो हो।
ज्यू ज्यू ज्यू।
ज्यू
अनि तपाईँले भनेपछि आफ्नै घरबाट सिक्नुभयो पुर्ख्यौली हिसाबले, कहीँ ट्रेनिङ गरेको होइन?
हजुर, घरबाटै। हजुर, होइन होइन,
हजुर। तपाईँले के के सिलाउनु आउँछ तपाईँलाई?
मलाई प्रायः जस्तो चाहिँ अब सबै नै आउँछ प्रायः जस्तो।
सबै नै आउँछ नि, दौरा सुरुवालदेखि लगेर
दौरा सुरुवाल, यो चौबन्दी चोलहरू
जम्मै सिलाउनुहुन्छ है। कति सालदेखि तपाईँ काम गर्नुहुँदैछ यो क्षेत्रमा?
बेसी त भएको छैन, त्यस्तै 2-3 साल भयो।
आजको जमानामा है तपाईँ एउटा यङ पनि हुनुहुन्छ, यङहरूलाई यो कुराहरू साह्रै गर्नु मन लागेको जस्तो लाग्दैन नि है, के भन्नुहुन्छ तपाईँ?
हजुर, म चाहिँ भन्छु यो कुरामा चाहिँ आफ्नो अब कल्चरहरू चाहिँ बिर्सिनु हुँदैन, यसलाई चाहिँ फलो गर्नुपर्छ जति सक्दो चाहिँ।
हजुर
अब म साथै मैले ग्रेजुएट गरेको, मैले हिस्ट्री अनर्समा ग्रेजुएट गरेको, प्लस मैले यो पनि ध्यान दिएँ।
हजुर हजुर
यसरी नै अरूलाई पनि भन्छु, आफ्नो कल्चर चाहिँ नबिर्सिनु, त्यसलाई फलो गर्नु, त्यही भन्छु।
तपाईँको शुभ नाम चाहिँ?
मेरो उज्जवल सेवा,
कहाँबाट हुनुहुन्छ तपाईँ?
म रिम्बिकबाट।
हवस् त, हामीलाई एकछिन समय दिनुभयो है, धन्यवाद है। दर्शक मित्र, अहिले हामी अर्को स्टलमा छौँ है। यहाँनिर तपाईँले देख्नुहुँदैछ यो माछाको यहाँनिर स्टल लागेको रहेछ। हामी उहाँसँग पनि बुझ्नेछौँ।
त्यस्तो नि प्रेस त्यस्तो बनाउनु अलिकति अब
अलिकति मलाई समय दिनुहुन्छ?
ल अलिक बनाइराख्नु।
दाजु, यो तपाईँले यो माछाको स्टल लगाउनु भएको छ नि है, यो देख्नुहुँदैछ ट्राउट फिसको भनेर पनि यहाँ, यो कहाँबाट ल्याउनु भएको कि?
ओके हजुर हजुर, यो चाहिँ हाम्रो आफ्नै आफ्नो प्रडक्ट छ तपाईँको।
हजुर हजुर हजुर
यो चाहिँ तपाईँको बडा हाटामा हो, यहाँदेखि 13 किलोमिटर मुनि तपाईँको लोडोमा टूमा पर्छ।
हजुर।
त्यहाँनिर
यो ट्राउट फिस चाहिँ नि तपाईँले कसरी गोटा बेच गरेर बेच्नुहुँदैछ?
गोटा चाहिँ होइन तपाईँको, हाम्रो चाहिँ केजीको हिसाबमा हुन्छ तपाईँको।
ज्यू ज्यू
अहिले चाहिँ तपाईँको 700 पर केजी गरेर चाहिँ बेच्दैछौँ हामीले।
हजुर। यहाँ तपाईँले स्टल लगाउनु भएको छ है, यो रेडिमेड हो कि कस्तो के हो अलिकति पनि बताउनुहोस् न। यो फिस यहाँनिर राख्नु भएको छ नि, यसलाई पकाएर खानुपर्छ कि कस्तो के छ?
हजुर, हामीले चाहिँ यहाँनिर हाम्रो यहाँ चाहिँ रेडिमेड पनि छ, तपाईँहरूले यहाँबाट पनि खान सक्नुहुन्छ।
हजुर हजुर
अनि तपाईँहरूले अलिकति लानुहुन्छ भने यो पनि लानु सक्नुहुन्छ, अलिकति र पनि लानु सक्नुहुन्छ।
हजुर हजुर। यो राख्नु, यो केराको बुङ्गो जस्तो छ नि, यो के हो?
यो चाहिँ तपाईँको केराको दाम छ हो। यसमा चाहिँ हामीले अलिकति यो चाहिँ हाम्रो प्याकेजिङ चाहिँ अलिकति इको फ्रेन्डली पनि तपाईँको, इको फ्रेन्डली।
हजुर हजुर, यसमा त मात्रै यसमा चाहिँ चिसै रहोस् भनेर।
हजुर हजुर, अलिकति फ्रेस रहन्छ तपाईँको, त्यसको लागि चाहिँ यसमा गरेको प्याकेजिङमा प्रेजेन्टेसन।
हजुर। तपाईँको शुभ नाम चाहिँ?
मेरो चाहिँ दावा शेर्पा।
दावा शेर्पा। हजुर। यदि तपाईँलाई कसैले है ट्राउट फिसको लागि सम्पर्क गर्नु परेछ कि भने कसरी गर्नुपर्छ?
हजुर, हाम्रो कन्ट्याक्ट नम्बर छ तपाईँको।
हजुर
अनि हाम्रो फेसबुक पेज पनि छ एउटा, सोसियल मिडिया, Barahata rainbow trout farm भनेर पनि छ।
हजुर हजुर, ज्यू ज्यू ज्यू।
तपाईँहरूले डिरेक्टली त्यहाँ पनि मेसेज गर्न सक्नुहुन्छ।
तपाईँ ट्राउटको लागि सायदै सर्वप्रथम होला त यो क्षेत्रलाई लिएर तपाईँले गर्नुहुँदैछ, तपाईँहरूले गर्नुहुँदैछ नि है।
हजुर, हाम्रो एन्टायर यो दार्जिलिङ हिल्समा चाहिँ हाम्रो फर्स्ट टाइम हो।
यो कतिको यसले चाहिँ भविष्यमा साथ दिन्छ जस्तो छ?
हजुर, तपाईँको यो चाहिँ एकदमै हाम्रो एरियामा चाहिँ एकदमै फिजिबल छ तपाईँको।
ज्यू।
अनि यसको चाहिँ अब भविष्यमा चाहिँ एकदमै राम्रो हुन्छ भन्ने चाहिँ लागेको छ हामीलाई।
हवस् त, हामीलाई एकछिन समय दिनुभयो है, धन्यवाद है। अर्को स्टलमा छौँ अहिले। यहाँ देख्नुहुँदैछ चौरीको घिउ 800 रु लेखेको रहेछ है। यहाँ पत्तामा यो पोको पारेको छ नि। दिदी, यो अलिकति यो चौरीको घिउ है, यो चाहिँ के को पत्तामा राख्नु भएको छ?
हजुर, यो कुर्लिङको, कुर्लिङको।
हजुर, कुर्लिङको।
हजुर, यो चाहिँ माथि तुमलिङतिर मात्रै पाउँछ, सन्दकपुर तुमलिङ।
यो चाहिँ किन यही पत्तामा चाहिँ राख्नुपर्छ?
यो चाहिँ पहिला पहिला उहिले चाहिँ अब यही पत्तामा बेच्थ्यो अरे है चौरीको गाईको घिउ।
हजुर, यो त अलिक ठुलो पनि भएकोलाई होला।
अहिले यो हजुर हजुर, यो चाहिँ अब फेमस चौरीको घिउ चाहिँ यसमा मात्रै राम्रो हुन्छ, त्यसले गर्दा यसमा बनाएको।
हजुर। यहाँ तपाईँले देख्नुहुँदैछ नि यो घिउ अलिकति यहाँबाट देख्नुहुँदैछ है, सेतो यहाँ कलर। यो घिउ चाहिँ कहिले बनाउनु भएको तपाईँले?
यो चाहिँ फालुटबाट लिएको हो, भर्खर 3 दिन भयो लिएको।
फालुट। तपाईँहरूलाई नि 1 केजी घिउ बनाउनुको लागि कति समय लाग्छ?
होइन होइन, यो चाहिँ हामीले चाहिँ अब माथिबाट बनाएकै ल्याउँछौँ।
ओ, बनाएकै ल्याउनुहुन्छ? हजुर
हजुर, हामी चाहिँ अब प्लास्टिकमा प्याकिङ ल्याउँछौँ, यहाँ घरमा लिएर चाहिँ हामी प्याक गर्छौँ।
हजुर। ओ हजुर हजुर। तपाईँको शुभ नाम चाहिँ?
हामी चाहिँ यहाँ
हस्, thank you so much है। हामी अर्को परिकारहरू राखिएको रहेछ है। तपाईँहरू यो कुन चाहिँ हो तपाईँहरूको?
हामी डुक्पा।
डुक्पा। हजुर, यो के के छ अलिकति बताइदिनुहोस् न।
डुक्पाको यो खाना तो भन्छ, तो भन्छ, उता हाम्रो ब्राउन राइस पनि भन्छ।
हजुर हजुर, यो चाहिँ नाम चाहिँ के भनिन्छ यसलाई? हजुर, ज्यू, यो
यो चाहिँ भुटानमा मात्रै हुन्छ। यो चाहिँ पर्क हो, हामी चाहिँ फाक्सा र उयो भन्छ, पा भन्छ हाम्रो कुराबाट।
हजुर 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 हजुर, यो चाहिँ
यो चाहिँ हाम्रो केवा दाची भन्छ, आलुको।
हजुर हजुर हजुर
यसमा चिजहरू हालेर बनाउँछ।
हजुर, यो
यो चाहिँ एमा दाची हो, खोर्सानी, सब्जी खोर्सानीको हो।
हजुर, यो चाहिँ
यो चाहिँ हाम्रो यो च्याउको हुन्छ,
हजुर, यसलाई चाहिँ के भनिन्छ?
यो नागा दाची।
हजुर
यो लोकल चिकन भइगयो।
हजुर
हजुर, यस्तो हुन्छ, लोकल चिकन बनाउँछ।
हजुर हजुर, त्यहाँ उतापट्टि यो राख्नु हुँदै भएको छ नि।
यो त यहाँ चाहिँ पाइहाल्ने कुरा हो। अन्त हाम्रो यहाँ फिलुक यहाँ छ।
हजुर,
यो चाहिँ कम्ती भएर चाहिँ लुकाएर राखेको।
यो चाहिँ के हो, केबाट बनाउनुहुन्छ यो चाहिँ?
यो चाहिँ स्पेसल हो। यो जस्तो दुध हुन्छ, यो ढुङ्गामा लगे यो दुध, अब जस्तो हाम्रो गाईबाट दुध होइन, त्यो दुध हुँदा चाहिँ यो ढुङ्गामा बसेको हुन्छ, यसको मोटोपन दुधको।
हजुर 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 हजुर, कुराउने जस्तो परेको।
हजुर, त्यसलाई चाहिँ कुराउने जस्तो बसेको हुन्छ।
हजुर
त्यो चाहिँ अनि यहाँबाट हामीले यसो घुमाएर सारेर यसो घुमाएर निकाल्दा बस्छ, दिन रात बस्छ नि त।
हजुर,
त्यो चाहिँ कोटाएर निकालेर चाहिँ यो बनिन्छ।
ओ हजुर, के त्यो बनाउँदा चाहिँ के के हालेर बनाउनुहुन्छ?
यो चाहिँ पाउनु एकदम साह्रो छ।
हजुर, यसमा हाल्दाखेरि के चाहिँदैन भने घिउ चाहिन्छ, घिउ, प्याज, अन्त लसुन लाउँछ, अन्त दुध हाल्छ, अलिकति हाल्छ, बस, नुन त्यति हो, अन्त हल्दी हाल्छ।
त्यो बनाउँदा चाहिँ के बनाउ? हजुर हजुर हजुर, नुन लाउनु। हजुर, योहरू पनि यो केहरू भन्छ यसलाई चाहिँ?
हाम्रो यो चाहिँ मै पार्ने हो,
ए सरी सरी, हजुर हजुर
यो चाहिँ मै पार्ने हो। हामी हाम्रो डुक्काहरूको चाहिँ प्रायः मै यस्तोमा पार्छ हामी पहिलादेखि पुर्खाहरू लिएर।
हजुर,
यो चाहिँ मै पार्ने हो।
यसको नाम चाहिँ?
हाम्रो ठेका ठेका भन्छ यसलाई, दुनेरी भन्छ।
हजुर हजुर,
हामी दुध धुने गाईको हजुर, यसो राखेर बसेर पार्छ मजाले।
दुधेर यो गाई धुने। हजुर हजुर
त्यो भइगयो है।
हजुर,
हाम्रो यो बत्ती त पहिलाको भइहाल्यो,
यो अलिकति एकछिन ल।
बत्ती भइगयो,
हजुर हजुर, यो चाहिँ के हो यो चाहिँ?
बत्ती भइगयो। अन्त हाम्रो अर्को पुरानो कुरा यो हाम्रो तोङ्बा, तोङ्बा चाहिँ यो चाहिँ हाम्रो अब लोसुर पनि लाग्यो नयाँ सालको, त्यसको उपलक्ष्यमा हामी आजदेखि नै स्टार्ट हुँदैछ।
हजुर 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 हजुर
हजुर, त्यो भइगयो। यो छ्याङ्गु भइगयो।
हजुर
आज हाम्रो यो छेसम राखिरहेछ, यो छिमा,
हजुर हजुर
छिमा हो। अन्त यो अब यो खाप्सो त तपाईँलाई थाहा भएको कुरा सबैलाई नै।
हजुर। तपाईँ नि एउटा यङ एजको हुनुहुन्छ र पनि तपाईँलाई यो आफ्नो ट्रेडिसनल कुराहरूको बारेमा माया छ नि है, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। अब हामी चाहिँ यसो हुन्छ, हाम्रो ट्रेडिसनल चाहिँ बचाइराख्नु पर्यो, किनभने अब दिनदिनै सकिसक्यो नि त,
हजुर हजुर, तपाईँहरू नयाँ साल पनि लाग्दैछ नि है, के भन्नुहुन्छ तपाईँ?
त्यसले गर्दा। अब नयाँ सालको लागि अब म सबैलाई शुभकामना दिन चाहन्छु। अब पहिलाको साल जे जस्तो भयो, आउँदो साल सबैको लागि राम्रो भएर जाओस्, दुःख बिमार नहोस्, सबैलाई शान्ति भएर जाओस् है। अन्त सबैको चिताएको पुगोस् भन्दै त्यही अब कामना गर्छु।
हवस् त, हामीलाई एकछिन समय दिनु, धन्यवाद। यो एउटा तपाईँहरूको क्षेत्रमा यो एउटा काम भइरहेको छ आज, टुरिज्म डिपार्टमेन्टबाट एउटा नयाँ सुरुवात गरियो नि है, के भन्नुहुन्छ तपाईँ?
हजुर नमस्कार, म लोधोमा जिपेटु पञ्चायत समिति ठिटे शेर्पा र विशेष गरेर आज हाम्रो यहाँ धोत्रेमा सर्व एउटा पहाडी समुदायको शेर्पा, भोटे, लेप्चा इत्यादि जति पनि हाम्रो पहाडमा जाति समुदायहरू छ है, यस विषय लिएर हाम्रो जीटिए वर्तमान एउटा सरकारले एउटा हाम्रो जातित्वलाई एउटा बचाएर राख्नुपर्छ भन्ने विचार लिएर आज हाम्रो जातीय फेस्टिभलमा है सबै शेर्पा जातिको खाना है, लेप्चा जातिको खाना, शेर्पा जातिको सांस्कृतिक के हो, शेर्पा लाप्चे जातिको सांस्कृतिक यो समग्र पहाडको जातिले लिएर यो फेस्टिभल गर्नुभएको छ है।
हजुर,
र विशेष गरेर अनित थापा सरलाई है जीटिए कार्यकाल है र प्लस पोइन्ट हाम्रो धोत्रे जति पनि आयोजक समिति हुनुहुन्छ, यहाँको आयोजक समितिलाई हामी सर्व जातिको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ।
आज धोत्रेमा एउटा इनिसिएट है मिङमा किर्मीको पनि आउँछ भनेर भनिन्छ नि है, टुरिज्म डिपार्टमेन्ट सँगसँगै जीटिए अनि दार्जिलिङ पुलिसको इनिसिएट सँगसँगै तपाईँको पनि नाम आउँछ नि, यो आयोजनाको बारेमा अलिकति जानकारी गराउनुहोस् न।
यो चाहिँ म चाहिँ युथ फर टुरिज्म भन्ने अर्गनाइजेसनको बिहाफमा काम गर्दैछु। जीटिए टुरिज्म र पुलिस मिलिट्री फेसको साथमा हाम्रो काम चाहिँ उहाँहरूको जुन चाहिँ भिजन छ त्यसलाई चाहिँ ग्राउन्डमा रियालिटीको रूपमा कति सहयोग गर्न सक्छ त्यही सोच लिएर नै हामी उहाँहरूलाई सघाइरहेछौँ।
यो एउटा नौलो कुराहरू दार्जिलिङमा नौलो कुराहरू इन्ट्रोड्युस पनि गर्नुहुँदैछ नि है, यो कुराहरू तपाईँ कहाँबाट पाउनुहुँदैछ?
होइन, नौलो त होइन, हाम्रो भागेको कुरो, हामीले त्यो भएको कुरोलाई चाहिँ देखाएको मात्रै हो है, त्यसलाई एक्सपोज।
ज्यू, होइन यो देखाएको भन्दा पनि यो जुन चाहिँ आज फेस्टिभलै गर्नुपर्ने अवस्थाहरू हुँदैछ नि है, यो अलिकति के हो बताइदिनुहोस्।
हजुर, यो आजको जुन चाहिँ यो इनिसिएटिभ छ यो चाहिँ एकदमै अब टुरिज्म जुन चाहिँ डिपार्टमेन्ट छ हाम्रो, सभासद एक्जिक्युटिभ नर्दन शेर्पा भयो, हाम्रो एसपी सर भयो, उहाँहरूकै थट थियो कि जुन चाहिँ मेलो टी फेस्ट जो पर बजारमा हुन्छ त्यो चाहिँ ठुलो हुन्छ, त्यसलाई नै अब गाउँसँग कसरी जोड्ने भन्दा चाहिँ यो गाउँलाई जोड्ने एउटा हाम्रो अब फेस्टिभलहरू चाहिँ मोस्टली टाउन सेन्ट्रिक हुन्छ नि त, तपाईँको बजारमा मात्रै हुने है, अन्त गाउँमा केही हुँदैन भन्ने कुरा चाहिँ गाउँलाई कसरी देखाउन सक्छ रुरल टुरिज्मलाई। अनि योमा अलग के छ भन्दा चाहिँ यो चाहिँ तपाईँको फेस्टिभल अरू फेस्टिभलमा चाहिँ एउटा ग्राउन्डमा स्टेज बनायो, स्टल बनायो, घर बनायो, अनि नेक्स्ट डे भत्कायो होइन। यो चाहिँ हामीले गाउँलाई नै ब्युटिफिकेसन गरेको छौँ है, गाउँलाई नै डेकोरेट गरेर गाउँकै मान्छेलाई इन्भल्भ गराएर यहाँनिर हाम्रो आफ्नो अलग अलग ट्राइब्सलाई हाम्रो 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 कल्चर देखाउँछौँ, खानपिन, हाम्रो क्राफ्टम्यान वर्कसपहरू एक्सपिरियन्स गराउने र हाम्रो नानीहरूले पनि देख्ने, हाम्रोले पनि देख्ने, प्लस टुरिस्टहरूले पनि देख्ने, त्यो चाहिँ कोसिस हो।
ज्यू ज्यू, यो एउटा धोत्रेलाई नै तपाईँले फर्स्ट डेस्टिनेसन बनाउनु भयो नि है, किन योलाई नै बनाउनु भयो तपाईँले?
धोत्रे चाहिँ एउटा टुरिज्म भिलेज हो। अन्त तपाईँको यो चाहिँ अब अलरेडी सफा गाउँ पनि भएको कारणले गर्दा उहाँहरूलाई नै अब योपालि चाहिँ सेलेक्ट गर्यो।
हजुर
यसरी अब मेबी अर्को पालि अर्को गाउँ हुन्छ होला, त्यो त उहाँ डिपार्टमेन्टले डिसाइड गर्छ। तर हाम्रो काम चाहिँ उहाँले चाहिँ डिसाइड गर्छ। सोच्छ चाहिँ एउटा टुरिज्म एसोसिएसन भएको कारणले गर्दा चाहिँ हामी चाहिँ उहाँलाई सघाउने, त्यही चाहिँ हामीले गरेको यसपालि। हजुर,
लास्टली के भन्नुहुन्छ?
अब यो हामीले बाहिर नहेरौँ है, आउटवर्ड नहेरेर हामी इनवर्ड हेर्नुपर्छ। हाम्रो भित्र बहुत कुछ छ देखाउनु पर्ने, यही कुरो चाहिँ हेर्नु लागि पनि टुरिस्ट आउँछ। र टुरिज्ममा जस्तो हामीले अस्ति बिजनबारी हुकर हाइक गऱ्यो है, कसैले इस्कुसको जरा इस्कुसहरू देखेर गाउँ बस्ती देख्दाखेरि कति खुसी भयो त्यहाँको हाम्रो गेस्टहरू। यसरी नै हाम्रो भित्र नै धेरै कुरा छ, हामीले त्यो हाम्रो चिज देखायौँ, त्यसले नै हामी टुरिज्म बढाउनुपर्छ। I believe in like 4 C's है, 3 C's। अब हाम्रो जस्तै कम्युनिटी भयो, क्लिनलिनेस भयो है, अन्त क्रिएटिभिटी भयो है, अन्त त्यो खालको चिजहरू चाहिँ हामीले अब गर्नुपर्छ।
Thank you so much है, समय दिनुभयो।
हुन्छ, thank you.
जुन चाहिँ फेस्टिभल है विधिवत सुरु गर्नुभयो नि है, अलिकति दर्शकलाई जानकारी गराउनुहोस् न।
जुन चाहिँ यो हिजोदेखि हाम्रो जुन चाहिँ यो मेलो टी फेस्ट चलिरहेको छ 19 डिसेम्बरदेखि होइन, र आज 20 तारिक चाहिँ र यसपल्ट चाहिँ हाम्रो मेलो टी फेस्टमा चाहिँ हाम्रो टुरिज्म सर्किट पनि रहेको छ। र यसमा चाहिँ हामीले आज 20 तारिक चाहिँ जस्तो दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ हाम्रो यो धोत्रेमा, रिम्बिक लोधोमा समष्टिको धोत्रेमा अनि कालिम्पोङको चाहिँ डेलोमा यो हाम्रो टुरिज्मको चाहिँ यो दुईवटा सर्किटको टुरिज्मको कार्यक्रमहरू चाहिँ यो भइरहेको छ है।
हजुर।
यो म तपाईँलाई जानकारी गराउन चाहन्छु। र अहिले म जुन जग्गामा छु, म धोत्रेमा छु। र यहाँ धोत्रेमा चाहिँ के छ भने जुन अहिले तपाईँले यो पछाडिपट्टिको यो तपाईँले दृश्यहरू देख्नुहुँदैछ है, र यो चाहिँ एउटा गोर्खा भिलेज। र यो गोर्खा भिलेज चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तो हाम्रो अब यो भिलेजमा आउँदाखेरि चाहिँ होइन, तपाईँले हाम्रो गोर्खाहरूको जुन चाहिँ एउटा आइडेन्टिटी छ होइन, जुन चाहिँ एउटा मौलिकता बोकेको छ है, यहाँनिर हरेक आउनेले चाहिँ एउटा तपाईँहरूको गोर्खाको एउटा फिल पाओस्। जस्तो एउटा गोर्खाको एउटा कम्युनिटीमा आउँदाखेरि चाहिँ तपाईँले हरेक चिज एक्टिभिटिज तपाईँले यो सबै देखिरहनु भएको छ। र यहाँ यसपल्ट चाहिँ हामीले यो जुन गोर्खाको जुन चाहिँ एउटा खानपिनलाई चाहिँ हामीले एउटा प्रदर्शनी मात्र नराखेर यो फुड वर्कसप पनि गरिरहेछौँ, ताकि यहाँ टुरिज्मलाई हामीले बढावा दिनुको लागि चाहिँ हामीले यो एउटा कार्यक्रम गरिरहेछौँ कि हाम्रो जति पनि होमस्टे चलाउनेहरू भयो होइन, उहाँहरूले चाहिँ हाम्रो गोर्खाको खानपिन, हाम्रो आफ्नो मौलिकता, हाम्रो पहिचान, हाम्रो संस्कृतिहरूलाई अघि देखाउँ है, सोकेस गरौँ है, ताकि टुरिस्टहरूले चाहिँ अब यो आफ्नो जुन चाहिँ यो सहरी क्षेत्रमा उनीहरूले होइन यो हसल बसल एरियामा उहाँहरू बसेर विरक्त भएर शान्तिको खोजीमा हाम्रो पहाडमा आउँछ। अनि पहाडमा आउँदाखेरि चाहिँ अब दार्जिलिङको टुरिज्म भनेपछि चाहिँ अहिले 7 पोइन्ट 5 पोइन्ट यो मात्रै देखाउने एउटा परम्परागत जस्तो भएको छ। र त्यसले गर्दाखेरि हाम्रो एउटा जीटिएको हाम्रो माननीय मुख्य कार्यपाल महोदय अनित थापाको उहाँको सोच छ कि हामीले यो सहरी क्षेत्रको टुरिज्मलाई चाहिँ हामीले ग्रामीण क्षेत्रमा लानुको लागि है, र ग्रामीण क्षेत्रमा आउँदा चाहिँ हाम्रो यो एउटा म्यानमेड होइन, यो प्रकृतिले दिएको सबै चिज तपाईँले हामीले सोकेस गर्नु सक्छ, एक्सप्लोर गर्नु सक्छ। र यहाँभित्र हाम्रो कति हाम्रो विभिन्न जातिले हाम्रो कसरी कल्चरहरू प्रिजर्भ गरेर आएछ, यो सबैको प्रदर्शनी अब अहिलेको नयाँ जेनेरेसनलाई एउटा आफ्नो खानपिनहरू यो देखाउनुको हेतु पनि हामीले एउटा प्रोत्साहन दिनुको लागि पनि यो एउटा गोर्खा भिलेजको एउटा थिमको एउटा कार्यक्रम गरेको थियो। र विशेष यो धोत्रेलाई चाहिँ हामीले यहाँनिर धोत्रेमा मोटामोटी 80 हाउस होल्ड छ र यो एउटा 80 हाउस होल्डमा चाहिँ हामीले चाहिँ एउटा यो जीटिएकै यो प्रथमपल्ट हामीले चाहिँ टुरिज्म विभागले चाहिँ हामीले एउटा सर्टिफाइड पनि गर्दैछौँ कि एउटा जीटिएमा चाहिँ एउटा क्लिनेस्ट टुरिज्म भिलेजको अवार्डले पनि हामी सम्मानित गर्दैछौँ धोत्रेलाई है। यो चाहिँ किन भन्दाखेरि चाहिँ हामी टुरिज्ममा हामीले हेर्दाखेरि चाहिँ अहिले हामीले देख्छौँ कि बढ्दो लोकप्रियता भएको जग्गाहरू चाहिँ डिक्लाइन भएर गइरहेको छ, लोकप्रियता घट्दै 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 गएको छ। किनभने हाम्रो आफ्नो मौलिकतालाई हामीले भुलिपठाएका छौँ। हामीले बहुतले इमारतहरू मात्रै खडा गरेर त्यसमा हामीले होमस्टेको ट्यागहरू लगाइरहेको छौँ। र जीटिए टुरिज्मको प्रयास चाहिँ छ कि यो होमस्टेको प्रथा र एउटा टुरिज्मलाई चाहिँ हामीले चाहिँ गाउँले एउटा कम्युनिटीले नै एडप्ट गर्नुपर्छ। जस्तो आज धोत्रे चाहिँ एउटा र छ, त त्यसले गर्दा हामीले एउटा सही मार्गदर्शन दर्शन उहाँहरूलाई गराउन हामी सक्छौँ। जस्तो धोत्रेमा आज हेऱ्यो भने 15-20वटा होमस्टे होला, हार्डली 15-20वटा यो 80वटा एउटा हाउस होल्डमा छ। र त्यसले गर्दाखेरि अब यहाँनिर जुन एउटा क्यापासिटी छ, जस्तो तपाईँको 30 जनाको क्यापासिटीमा चाहिँ मैले मेरोमै राख्नुपर्छ भन्ने प्रवृत्ति गर्नु हुँदैन, 50 जना अटाउने प्रवृत्ति राख्नु हुँदैन। गाउँले 2 जना 3 जना जुन प्रकारको हाम्रो एउटा गोर्खे गाउँमा हाम्रो त्यसै पनि सिटिङ रुमहरू त्यसै पनि लडिरहेको हुन्छ होइन, त्यसै पढिरहेको हुन्छ, खुल्ला हुन्छ, त्यसमा पनि उनीहरूलाई 2-4 जना 3-4 जना यसरी गाउँमा दिएर हामीले जसरी पाहुना सुताउँछौँ, यो प्रकारको कन्सेप्ट चाहिँ हामीले उनीहरूलाई एउटा हामीले एउटा उनीहरूलाई सिकाउँदै पनि छौँ कि तपाईँले यस्तो प्रकारले गर्नुहोस्, कम्युनिटीले गर्नुहोस्, सबैले 1-2 रुपियाँ इन्कम भयो भने चाहिँ यो एउटा कम्युनिटीले नै एडप्ट गर्यो भने चाहिँ सबैको हुन्छ। टुरिज्मले सबैलाई नै एउटा स्वनिर्भर हुने एउटा जग्गा दिन्छ भने चाहिँ यो एउटा गाउँले नै एडप्ट गर्नुपर्ने हुन्छ भन्ने हामीले एउटा सन्देश पनि हामीले दिइरहेको छौँ योबाट।
सरकारले चाह्यो भने असम्भवलाई पनि सम्भव गर्नु सक्छ भन्ने कुराहरू पनि भइरहेको छ है। जीटीएले योपालि पहाडमा नयाँ कुराहरू पनि गरिरहेको छ नि सर, अलिकति त्यो पनि जानकारी गर्नुहोस् न।
र हामीले चाहिँ अब मैले तपाईँलाई भने, तपाईँले अब अलिकति हेर्नु भने, अलिकति तपाईँ ब्याक रिवाइन्ड गरेर हेर्नुभयो भने डिजेसी कालीनमा तपाईँले टुरिज्म भन्नु बित्तिकै चाहिँ के थियो भन्दाखेरि चाहिँ अब टुरिस्टहरू आएर बस्ने चाहिँ कहाँ, घरमा थिएन, होमस्टेको कन्सेप्ट थिएन। त्यति बेला टुरिज्मले त्यति बेला लजहरू बनायो है। योभन्दा अगाडिको टुरिज्ममा हामीले जीटीए टुरिज्ममा देख्यौँ त्यस्तो एउटा केही नयाँ रूप देखेनौँ हामीले होइन। त्यही पहिला जुन डिजेसी कालीनमा बनेको 5 पोइन्ट 7 पोइन्ट यो टाइगर हिलको जति पनि डेस्टिनेसन पोइन्टहरू अहिले पनि पारम्परिकगत रूपमा चाहिँ यही चिजहरूलाई नै देखाउने कार्यक्रम हुँदैछ। र यो हाम्रो अहिलेको यो जुन चाहिँ मेरो एउटा जुन चाहिँ जीटिए टुरिज्मको मेरो जुन चाहिँ यो अध्याय छ मेरो आफ्नो यो समयमा चाहिँ मैले अब यो 2 वर्षसम्म भयो मेरो कार्यकाल है, यसमा चाहिँ मैले धेरै अध्ययन गरेँ, हरेक कालिम्पोङ, खरसाङ, मिरिक हरेक जग्गामा गएको छु कि हामीले आफ्नो एउटा मौलिकतालाई लगाउँ। अनि यो चाहिँ सबैले गर्ने, पहिला चाहिँ हामीले एउटा मानसिकतालाई एकीकृत गरौँ जहाँ चाहिँ युवाहरूको समावेश होस्, एउटा संस्कृति सबै हाम्रोमा एउटा अब मौलिकता भनेको के छ भने हाम्रो सबै भाषा बोल्ने होइन, विभिन्न जातिहरू चाहिँ हामी अनेकतामा एकताको प्रतीक भएर एउटा गाउँमा समाजमा बसेको हुन्छ। अनि यो एउटा समाजले नै एडप्ट गर्नुपर्छ। अनि यो टुरिज्म भन्ने चाहिँ सबैले गर्नु सक्छ भन्ने हिसाबले चाहिँ हामीले ग्रामीण क्षेत्रहरूमा लाँदैछ ताकि उनीहरू पनि स्वनिर्भर होस्, आयको स्रोत उनीहरूको पनि बढोस्। अनि दार्जिलिङको जुन चाहिँ हसल बसल जुन चाहिँ एउटा ट्राफिकको जामदेखि एउटा टुरिस्टहरूलाई चाहिँ हामीले नौलो एउटा अध्याय, नौलो एउटा अनुभवहरू, अनुभूतिहरू हामीले गराउन सकौँ एउटा गाउँमा जानेको, बुझ्नु भएन, त्यो कुराहरूलाई लिएर हामीले यो कार्यक्रमहरू गरिरहेका छौँ।
अन्तमा है यो कार्यक्रम सम्बन्धी सम्पूर्णलाई के भन्नुहुन्छ?
म टुरिज्म सम्बन्धी नै अब यो कार्यक्रम त तपाईँले सबै हेरिसक्नुभयो है, हाम्रो उद्देश्यहरू पनि तपाईँले देख्नुभयो। र म यो टुरिज्मको विषयमा चाहिँ अन्तमा चाहिँ म सबैलाई एउटा आह्वान चाहिँ के गर्न चाहन्छु भन्दाखेरि चाहिँ टुरिज्म भनेपछि चाहिँ मेरो एउटा विश्लेषण गर्नुपर्दा चाहिँ हाम्रो आफ्नो चाहिँ एउटा बेस्ट तपाईँले के देखाउन सक्नुहुन्छ, आफ्नो मौलिकताले के देखाउनुहुन्छ, के सक्नुहुन्छ तपाईँले, र यो जीवनको हाम्रो गोर्खा समुदायको उत्कृष्ट प्रदर्शनी तपाईँले यहाँ देख्नुहुन्छ। अनि यो नै यथार्थमा टुरिज्म हो। यसलाई नै मौलिकता बढाउँ, आफ्नोपनलाई बढाउँ, आफ्नो जसमा चाहिँ हाम्रो आफ्नो भाषा संस्कृतिको पनि जोगाड हुन्छ। आउने भावी पिँढीहरूले आफ्नो संस्कृति के रहेछ, पहिरन के रहेछ, अनि टुरिस्टहरूलाई चाहिँ नौलो अनुभवहरू गराउन त है। अब अहिले तपाईँले होमस्टेहरूमा देख्नुभयो भने चाहिँ अन्य फुडहरूलाई मौलिकता दिइरहेको छ, चिकन चिल्ली भयो होइन, यो चाउमिनहरू जुन जुन चिजहरू छ। र हामी चाँडै जीटिए टुरिज्मले एउटा फुड वर्कसप पनि हामी गर्दैछौँ, ट्रेनिङहरू पनि गराउँदैछौँ, कार्यशाला पनि राख्दैछौँ, जहाँनिर एउटा सही मात्रामा होमस्टेको ओनर्सहरूलाई हामी बोलाएर चाहिँ तपाईँले आफ्नो मौलिकता बोकेको पकवानहरूलाई चाहिँ तपाईँले होमस्टेमा ल्याइदिनुहोस् ताकि हाम्रो पकवानहरूको बाँचोस्, हाम्रो नानी आउने भावी पिँढीले पनि सिक्न सकोस्, संस्कृतिको जोगाड एउटा टुरिज्मको मार्फतबाट होस् भन्ने पनि म चाहन्छु। र आज हामीले जीटिए टुरिज्मको मार्फतबाट धोत्रेलाई क्लिनेस्ट टुरिज्म भिलेजको अवार्डले हामी सम्मानित गर्दैछौँ, सर्टिफाइड गर्दैछौँ। तपाईँहरूले पनि आफ्नो आफ्नो जग्गालाई सबै मिलेर एउटा कम्युनिटीलाई एडप्ट गरेर आफ्नो जग्गालाई तपाईँले अगाडि बढाउनु जीटिए टुरिज्मले तपाईँले सहयोग गरेको हुन्छ भन्ने म वचन दिन चाहन्छु।
एउटा अन्तिम क्वेसन।